शिव के हो अनि शिव को हो? शिव कस्तो हुनुहुन्छ? शिवको स्वरूप छ कि छैन? शिव तत्त्व कस्तो तत्त्व हो? वास्तवमा शिव को हो? शिव भनेको करुणा हो, शिव भनेको कल्याण हो। शिव शब्दको तात्विक अर्थ भनेको कल्याण शब्दसँग जोडिन्छ। शिव दया पनि हो, करुणा पनि हो। शिव ज्ञान हो, शिव विज्ञान हो। शिव अनादि, शिव अनन्त, शिव निर्गुण, शिव निर्विकार, शिव मृत्युञ्जय, देवादिदेव, महादेव, शम्भु। वास्तवमा शिव को हो त? शिव जीव हो? पक्कै पनि होइन। त्यसो भएदेखि शिव को हो त भनेर भन्दा जहाँ केही छैन त्यो शिव हो, जहाँ केही छैन त्यो शिव तत्त्व हो। त्यसले गर्दा जसलाई आँखाले देख्न सकिँदैन, जसलाई कानले सुन्न सकिँदैन, जसलाई त्वचाले स्पर्श गर्न सकिँदैन, जसलाई बाहिरी चर्म चक्षुद्वारा व्यवहारिक ज्ञानद्वारा जान्न सकिँदैन, जो मन बुद्धिदेखि परे छन्, जसको कोही कल्पना नै छैन, त्यो हो शिव तत्त्व। वास्तवमा शिव के हो त भन्दा शिव त्यो तत्त्व हो जो पाप पुण्यदेखि परे छ। शिव त्यो तत्त्व हो जो रजोगुण तमोगुण सत्वगुणदेखि जो परे छ। रजोगुण सत्वगुण आदि यी त्रिविध गुणदेखि परे हुँदा हुँदै पनि त्रिगुणभित्र रहेर चराचर जगतको जसले सेवा गर्दछ, प्रकृति भावद्वारा प्रकृति स्वरूप रहेर जसले जगतको सेवा गर्दछ त्यो हो शिव तत्त्व, जो जन्म मृत्युदेखि परे छ। शिवको न कुनै नाम छ, न कुनै गोत्र छ, न कुनै थर छ, शिवको न कुनै जात छ। र जो धर्मदेखि परे, जो कर्मदेखि परे, जसको कुनै न कुनै वर्ण छ, न कुनै लिङ्ग छ, न कुनै विग्रह छ, न कुनै प्रतिमा छ। वास्तवमा जो शिव तत्त्व हो त्यो तत्त्व हो के त? के भगवानले कुनै अष्टाङ्ग योग, अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि गरेका अष्टाङ्ग योग, अष्टसिद्धि आदि शक्तिद्वारा समुद्र मन्थनको विषपान गर्नुभएको हो? के भगवान शिवले विभिन्न यिनै तन्त्र मन्त्र शक्तिद्वारा, तान्त्रिक शक्तिद्वारा नाग आदिलाई गलामा धारण गर्नुभएको हो? के भगवान शिवले विभिन्न शक्ति साधनाबाट प्राप्त गरेर बिच्छीका कुण्डल लाउनु भएको हो? के शिवले विभिन्न साधनाद्वारा आफ्नो शरीरलाई तेजस्वी बनाएर, तातो बनाएर कैलाशमा बस्नुभएको हो? वास्तवमा पक्कै पनि होइन। त्यसो गर्दाखेरि शिवको बारेमा शिवले यो कर्म गर्नुभयो, शिवले त्यो कर्म गर्नुभयो, शिव शरीर विशेष होइन, शिवको शरीर नै छैन। जहाँ केही छैन त्यहाँ शिव छ अनि सर्वत्र छ। संसारमा सूक्ष्म वस्तु जसरी व्यापक हुन्छ, यस्तै प्रकारले भगवान शिव पनि सर्वव्यापक हुनुहुन्छ, जसलाई सामान्य वाणीले टिप्पणी गर्न सकिँदैन। भगवान शिवको सामान्य वाणीले टिप्पणी गर्नु भनेको शिवको अनादर गर्नु हो। वेदमा न कुनै जातको कुरा छ, न कुनै थरको कुरा छ। वेदमा न कुनै विशेष गरेर हाम्रा विभिन्न थरहरू छन् नि, ती थरहरूको वेदमा काहीँ पनि चर्चा छैन। वेदमा जातको चर्चै छैन। वेदमा केवल कर्मानुसार वर्णका कुरा छन्, वर्ण व्यवस्थाको चर्चा छ। त शिव त सबैका हुन्, देवाधिदेव महादेव। श्रावणको पावन महिना चलिरहेको छ, चतुर्मासाको पावन समय चलिरहेको छ। चतुर्मासाको समयमा त भगवान विष्णुले पनि, भगवान नारायणले पनि भगवान शिवलाई सम्पूर्ण जिम्मेवारी दिएर अब तपाईँ यो संसारलाई अगाडि बढाउनुहोस् है, यथावत संरक्षण गर्नुहोस् है भनेर भगवान शेषशाहीमा गएर शयन गर्नुहुन्छ भगवान विष्णु, 4 महिनासम्म सुत्नुहुन्छ। यस अवस्थामा पनि जागृत भएर चराचर जगतलाई चलायमान बनाइराख्ने तत्त्व हो त्यो शिव तत्त्व। यस्ता शिवको बारेमा सामान्य टिप्पणी गर्नु, कुनै जात विशेषको नाम जोडिदिनु, कुनै ब्राह्मण क्षेत्री अथवा कुनै गौतम, नेउपाने, भट्टराई अथवा राई या चामलिङ या कोही लिम्बू या कुनै जातसँग भगवान शिवको नाम जोड्नु भने त्यो के हो त भन्दा शिवको केवल अनादर हो, त्यो पशुपतिनाथको अपमान हो। भगवानको न कुनै जात हुन्छ, भगवानको न कुनै वर्ण हुन्छ, भगवान त त्रिगुणातीत हुनुहुन्छ। यस्ता भगवान शिवलाई बारम्बार नमन। ओम नमः शिवाय। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो शिवको बारेमा? पक्कै पनि मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोला र एउटा सब्सक्राइब अवश्य गर्नुहोला। तपाईहरुले गर्नुभएको यो सब्सक्राइबले मेरो हौसला बुलन्द हुनेछ र यस्ता धार्मिक कुराहरूलाई, भगवान शिवका तत्त्वहरूलाई म तपाईहरु समक्ष उजागर गराइ नै राख्नेछु। ओम नमः शिवाय। हर हर महादेव शम्भु।